नमस्कार। आज पनि म त्रिभुज र चतुर्भुजसँग सम्बन्धित लङ प्रश्न लिएर आएको छु। प्रश्न रहेको छ, चित्रमा एउटै आधार बीसी र उही समानान्तर रेखाहरू एएफ र बीसी बीच आयत एबीसीडी र समानान्तर चतुर्भुज EBCF छन् भने आयत र समानान्तर चतुर्भुजमा नमिल्ने कुनै एउटा गुण लेख्नुहोस्। उही आधार बीसी, एउटै आधार बीसी र उही समानान्तर रेखाहरू भनेको बीसी र एएफ बीचमा एउटा आयत एबीसीडी र समानान्तर चतुर्भुज EBCF छन् भने यो आयत एबीसीडी र सच समानान्तर चतुर्भुज EBCF बीचमा नमिल्ने कुनै एउटा गुण लेख्नुहोस् भनेको छ। बी नम्बरमा आयत एबीसीडी को क्षेत्रफल र समानान्तर चतुर्भुज EBCF को क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस्। एउटै आधार बीसी र उही समानान्तर रेखा बीसी र एएफ बीच बनेका आयत एबीसीडी र सच EBCF को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् भन्ने रहेको छ दुई नम्बरमा। र सी नम्बरमा छ, चित्रमा एबीसीडी समानान्तर चतुर्भुज हो। एबीसीडी एउटा समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर र प्यारलल समानान्तर हुन्छन्। त्यसै गरी जहाँ PQ parallel to CD, PQ र CD पनि प्यारलल छ, CD र AB पनि प्यारलल छ। त्यसैले के भयो त? AB parallel to PQ parallel to CD भयो। र RS parallel to BC, RS parallel to BC, यो र यो लाइन पनि प्यारलल छ। भन्नुको मतलब यो एउटा सच भएको हुनाले AD parallel to SR parallel to BC भयो। भए समानान्तर चतुर्भुज PTRD र समानान्तर चतुर्भुज SBQT हरू क्षेत्रफलमा बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस् भन्ने तीनवटा क्वेसन रहेको छ। ल सोल्भ गरौँ। पहिलो ए नम्बरमा आयत र समानान्तर चतुर्भुजमा नमिल्ने कुनै एउटा गुण लेख्नुहोस् भनेको छ। आयत एबीसीडीमा एङ्गल बी बराबर एङ्गल सी बराबर 90 डिग्री। हेरौँ, आयत एबीसीडी यो एउटा आयत हो। आयतका प्रत्येक कोणहरू 90 डिग्री हुन्छन्, अर्थात् चारवटै कोणहरू बराबर र 90 डिग्री हुन्छन्। त्यही लेख्ने, आयत एबीसीडीमा एङ्गल बी बराबर angle C equal to 90 degree। तर सच बीसीएफईमा सेम एङ्गल, एङ्गल बी र एङ्गल सी बराबर पनि हुँदैनन् र 90 डिग्री पनि हुँदैनन्। यो दुवैमा नमिल्ने गुण हो। हेरौँ चित्रमै, सच EBCF हो, जहाँ एङ्गल बी र एङ्गल सी बराबर छैनन् र 90 डिग्री पनि छैनन्, त्यही लेख्ने। अब बी नम्बरमा आयत एबीसीडी र समानान्तर चतुर्भुज EBCF को क्षेत्रफल बराबर हुन्छ। EBCF, ABCD बराबर EBCF हुन्छ भने प्रमाणित गरेर देखाउनु पर्ने। सुरुमा थाहा दिएको लेखौँ। थाहा दिएको के छ त? एउटै आधार बीसी र उही समानान्तर रेखाहरू एएफ र बीसी बीच आयत एबीसीडी र सच EBCF छन्। यो क्वेसनमै छ, दिएको छ हामीलाई। प्रमाणित गर्नुपर्ने आयतको क्षेत्रफल बराबर सचको क्षेत्रफल। यो आयतको चित्र बनाउने, एबीसीडी बराबर सच, यो सच हो, सचको क्षेत्रफल EBCF बराबर हुन्छ भने प्रमाणित गर्नुपर्ने। त्यसपछि प्रमाण तालिका बनाउने, क्रम सङ्ख्या, तथ्यहरू, कारणहरू। एक नम्बरमा एबीसीडी एउटा आयत हो। आयत एबीसीडी बराबर लम्बाइ इन्टु चौडाइ। लम्बाइ छ आयतको, आयतको लम्बाइ छ एबी र चौडाइ छ बीसी। कारण के त? आयतको क्षेत्रफल भएकोले। अर्को दुई नम्बरमा सच EBCF बराबर सचको क्षेत्रफल निकाल्ने फर्मुला के हो?
आधार इन्टु उचाइ। आधार हेरौँ, सचको आधार EBCF such हो, सचको आधार BC र उचाइ AB नै हो, त्यही लेख्ने। आधार BC उचाइ AB। अब AB लाई अगाडि लेख्ने, BC लाई पछाडि लेखे। कारणमा सचको क्षेत्रफल भएकोले यो सचको क्षेत्रफल निकाल्ने फर्मुला हो। र 3 नम्बरमा सच EBCF बराबर AB into BC छ र 1 नम्बरमा पनि आयत ABCD बराबर AB into BC छ। दुवैमा ए दायाँतर्फ AB into BC भएकोले हामी बायाँतर्फको दुवै लेख्न सक्छौँ। बायाँतर्फको 3 नम्बरमा ABCD बराबर सच EBCF। तथ्य 1 र 2बाट यो प्रमाणित भएको हो। अर्को सी नम्बर, सी नम्बरमा हेरौँ, चित्र ABCD समानान्तर चतुर्भुज हो भनेको छ। यो चित्र ABCD समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू प्यारलल समानान्तर र सम्मुख कोणहरू बराबर हुन्छन्। यो प्यारलल टु यो र यो र यो पनि प्यारलल छ। जहाँ PQ parallel to CD, PQ र CD पनि प्यारलल छन्, भन्नुको मतलब यो तीनवटै लाइन प्यारलल छ। अर्को RS parallel to BC, RS parallel to BC, BC सँग यो प्यारलल भएकोले यो, यो र यो तीनवटा लाइन पनि प्यारलल छ। AD parallel to SR parallel to BC, तीनवटा लाइन प्यारलल छ। यस्तो छ भने समानान्तर चतुर्भुज PTRD को क्षेत्रफल बराबर SBQT को क्षेत्रफल बराबर छ भने प्रमाणित गर्नुहोस्। क्षेत्रफल बराबर यसको क्षेत्रफल हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। सुरुमा दिएको के छ त्यो लेखौँ। दिएको छ सच ABCD, त्यसै गरी PQ parallel to CD, RS parallel to BC लेख्ने। थाहा दिएको त्यही लेखौँ। सच ABCD, PQ parallel to CD र RS parallel to BC। प्रमाणित गर्नुपर्ने के भनेको छ चित्रमा PTRD, such PTRD बराबर सच SBQT। प्रमाणित गर्नुपर्ने त्यही लेखौँ। PTRD बराबर सच SBQT। प्रमाण क्रम सङ्ख्या 1 नम्बरमा हेरौँ, त्रिभुज ABC, त्रिभुज ABC यसको क्षेत्रफल सच ABCD को हाफ हुन्छ, सच ABCD को हाफ हुन्छ, किनकि एउटै आधार AB र उही समानान्तर रेखा AB र CD बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुने भएकोले यहाँ छ एउटै आधार AB र उही समानान्तर रेखा DC र AB बीच बनेका यो त्रिभुज र यो सच त्रिभुजको क्षेत्रफल सच ABCD को आधा हुन्छ। त्यसै गरी 2 नम्बरमा लेख्छौँ हामी ACD, त्रिभुज ACD बराबर हाफ अफ सच ABCD। यो पनि एउटै आधार DC र उही समानान्तर रेखा DC र AB बीच बनेका त्रिभुज र सचको सम्बन्धबाट। ल हेरौँ है त, त्रिभुज ACD बराबर हाफ अफ सच ABCD, उही आधार DC, एउटै आधार DC र उही समानान्तर रेखा DC र AB बीच बनेको यो त्रिभुज भयो र यही सच भयो। त्रिभुजको क्षेत्रफल सचको के हुन्छ? आधा हुन्छ। अब 3 नम्बरमा लेख्ने दायाँतर्फको तथ्य 1 र तथ्य 2 मा दायाँतर्फ बराबर छ भने हामी बायाँतर्फको बराबर लेख्न सक्छौँ। ट्रायङ्गल ABC बराबर ट्रायङ्गल ACD। तथ्य 1 र 2बाट, यो 1 र 2बाट यो आएको हो 3 नम्बरको। अब 4 नम्बरमा ABC, triangle ABC र ट्रायङ्गल ACD सिङ्गो टुक्रे तथ्य अनुसार यसलाई हामी टुक्र्याउने। जस्तै ABC, triangle ABC भनेको ट्रायङ्गल AST plus such SBQT plus such TQC, अनि ट्रायङ्गल ACD लाई हामी ट्रायङ्गल ATP plus such PTRD plus triangle TCR लेख्न सक्छौँ। हामीले चौथो नम्बरमा त्यही लेख्यौँ कारणमा सिङ्गो टुक्रे तथ्यअनुसार। 5 नम्बरमा हामी AST बराबर ट्रायङ्गल AST बराबर ट्रायङ्गल ATP हुन्छ, किनकि यो पनि एउटा सच हो। सचलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ, त्यसैले यो बराबर हो यो। र अर्को टिक्युसी को ठाउँमा हामी टिसिआर लेखेका छौँ, किनकि यो पनि एउटा सच हो। सचलाई यो विकर्णले के गर्छ? दुई बराबर भागमा विभाजन गर्छ, त्यही लेखेको हो। एएसटीको ठाउँमा एटिपी प्लस सच एसबिक्युटी सेम लेख्ने प्लस ट्रायङ्गल टिसिक्यू, टिसिक्यूको ठाउँमा हामी के लेख्छौँ? टिसिआर। यहाँ छ टिसिक्यू बराबर टिसिआर, यो equal to triangle ATP plus such PTRD plus triangle TCR तथ्य 4बाट लिएको हो। यसमा दायाँतर्फ र बायाँतर्फ, दायाँतर्फ र बायाँतर्फको कमन क्यान्सल गर्ने। ट्रायङ्गल एटिपी र ट्रायङ्गल एटिपी क्यान्सल भयो, ट्रायङ्गल टिसिआर र ट्रायङ्गल टिसिआर क्यान्सल भयो। अब बच्यो के त? सच एसबिक्युटी लेख्यौँ र अर्को पिटिआरडी, तथ्य 5बाट प्रमाणित भयो। यसलाई हामी अर्को तरिकाबाट पनि सजिलोसँग सोल्भ गर्न सक्छौँ। दिएको such ABCD, PQ parallel to CD, RS parallel to BC र सच पिटिआरडी र सच एसबिक्युटी र पिटिआरडी दिएको छ। प्रमाणित गर्नुपर्ने पिटिआरडी इक्वल टु सच एसबिक्युटी। प्रमाण क्रम सङ्ख्या, तथ्य र कारणहरू। ट्रायङ्गल एबिसी बराबर ट्रायङ्गल एसिडी, ट्रायङ्गल एबिसी बराबर ट्रायङ्गल एसिडी, किनकि सच एबिसिडीलाई विकर्णले दुई बराबर भागमा विभाजन गर्छ। कारण त्यही लेखेको हो। विकर्ण एसीले सच एबिसिडीलाई आधा गर्छ वा दुई बराबर भागमा बाँड्ने भएकोले। 2 नम्बर ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीलाई हामी ट्रायङ्गल एएसटी प्लस सच एसबिक्युटी प्लस ट्रायङ्गल टिबिसी लेख्न सक्छौँ। त्यसै गरी ट्रायङ्गल एसिडीलाई हामी ट्रायङ्गल एटिपी प्लस सच पिटिआरडी प्लस ट्रायङ्गल टिसिआर लेख्न सक्छौँ। त्यही लेखेको हो रिजनमा। सिङ्गो टुक्रे तथ्य अनुसार। र तेस्रो नम्बरमा एएसटी, एएसटीको ठाउँमा हामी एटिपी राख्यौँ प्लस एसबिक्युटी सेम, टिक्युसीको ठाउँमा टिसिआर राख्यौँ बराबर दायाँतर्फको सेम लेख्ने ट्रायङ्गल एटिपी प्लस सच पिटिआरडी प्लस ट्रायङ्गल टिसिआर। यो एएसटीको ठाउँमा एटिपी किन राख्यौँ हेरौँ। एएसटी एटिपी बराबर छ, किनकि सच एएसटिपीलाई विकर्ण एटीले दुई बराबर भागमा विभाजन गर्छ, त्यसैले लेखेको हो। यसरी दायाँतर्फ र बायाँतर्फको कमन क्यान्सल गर्ने, ट्रायङ्गल एटिपी र ट्रायङ्गल एटिपी क्यान्सल भयो। त्यसै गरी ट्रायङ्गल टिसिआर र ट्रायङ्गल टिसिआर क्यान्सल भयो। अब यहाँ बच्यो के त? ट्रायङ्गल सच एसबिक्युटी र सच पिटिआरडी बचेको छ। यो इक्वल टु यो यहाँ लेख्ने, त्यसपछि इक्वल टु यो यहाँ लेख्ने। तथ्य 3बाट प्रमाणित भयो। यहाँ एटिपी र एटिपी कसरी क्यान्सल भयो हेरौँ। ट्रायङ्गल एटिपी यो प्लस हो, यो बायाँतर्फ आउँदा माइनस एटिपी हुन्छ, त्यसैले यहीँनिर क्यान्सल गरिदिएको हो। यसरी क्यान्सल गर्न पाउँछ। यसरी हामी सजिलोसँग प्रुभ गर्न सक्छौँ।